र काठमाडौँ नै फर्स्ट सिटी हो जसले फेस्टिभललाई चाहिँ कल्चरलाई डिजिटाइजेसन अथवा डिजिटल वर्ल्डसँग जोड्नका लागि येँयामा गल्ली म्यापलाई प्रयोग गरेको थियो। यी सांस्कृतिक कार्यक्रमहरूमा कुनै पनि राजनीतिक गन्ध आउनु हुँदैन र साथसाथै कुसंस्कारका पक्षहरूको गन्ध आउनु हुँदैन। इन्टरनेसनल गेस्टहरूलाई पनि यो कार्यक्रममा बोलाएर आतिथ्यता दिएर काठमाडौँको पहिचान बोकेको येँयालाई हामीले जति सक्दो नेसनलाइज मात्र होइन इन्टरनेसनलाइज गर्नुपर्छ। हामीमा मात्र सीमित होइन, धेरैभन्दा धेरैले यो जात्रा आफ्नो जात्राको रूपमा मनाउने वातावरण बनाउनका लागि निरन्तर प्रयासरत पनि छौँ। र विभिन्न चाडपर्वमध्ये काठमाडौँसँग जोडिएको एउटा महत्त्वपूर्ण चाड, एउटा महत्त्वपूर्ण जात्रा हो येँया। र येँयालाई यस वर्ष पनि हामीले सभ्य र भव्यका रूपमा कसरी अघि बढाउने, कसरी यो जात्रालाई मनाउने, धेरैभन्दा धेरै जात्रा हेर्न अवलोकन गर्नका लागि आउनुहुनेहरूलाई त्यो स्वागत गरेको महसुस कसरी गराउने भन्नका लागि स्थानीय सरकारले गर्नुपर्ने कर्तव्यहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। आजका यस कार्यक्रमका सभाध्यक्ष, सम्पदा तथा पर्यटन समितिका संयोजकज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, त्यसै गरी व्यवस्थापन समितिका संयोजकज्यू र साथसाथै आज यो कार्यक्रममा उपस्थित हुनुभएका येँयाका सरोकारवाला निकायका प्रतिनिधिहरू र साथसाथै काठमाडौँ महानगरपालिकाका कर्मचारी साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। हरेक वर्ष झैँ यो वर्ष पनि हामी हर्ष उल्लासका साथमा येँयालाई स्वागत गर्दैछौँ। काठमाडौँ भन्ने बित्तिकै, येँ भन्ने बित्तिकै विभिन्न चाडपर्वहरूलाई हामीले सम्झन्छौँ। काठमाडौँ आफैमा पनि ऐतिहासिक सहर, यहाँको इतिहाससँग जोडिएका विभिन्न सांस्कृतिक पक्षहरू छन्। त्यसैले पनि हामीले काठमाडौँ महानगरलाई सांस्कृतिक राजधानीको रूपमा स्थापित गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। र विभिन्न चाडपर्वमध्ये काठमाडौँसँग जोडिएको एउटा महत्त्वपूर्ण चाड, एउटा महत्त्वपूर्ण जात्रा हो येँया। र येँयालाई यस वर्ष पनि हामीले सभ्य र भव्यका रूपमा कसरी अघि बढाउने, कसरी यो जात्रालाई मनाउने, धेरैभन्दा धेरै जात्रा हेर्न अवलोकन गर्नका लागि आउनुहुनेहरूलाई त्यो स्वागत गरेको महसुस कसरी गराउने भन्नका लागि स्थानीय सरकारले गर्नुपर्ने कर्तव्यहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। विभिन्न सरकारवाला निकायहरू हुनुहुन्छ, सङ्घ संस्था गुठीदेखि लिएर थुप्रै सरकारवाला निकायहरूले आफ्नो ठाउँबाट निरन्तर रूपमा उहाँहरूले यो जात्रालाई सभ्य र सँगसँगै सफल बनाउनका लागि निरन्तर प्रयास गरिरहनु भएको छ। हामीले यस वर्ष विशेष गरी येँया जात्रा भन्ने बित्तिकै जति सांस्कृतिक महत्त्व यसले बोकेको छ त्यो सँगसँगै विभिन्न विकृतिहरू पनि आउँदै गरेको हामीले देखिरहेका छौँ। ती विकृतिहरूलाई न्यूनीकरण गर्ने हाम्रो सबैभन्दा महत्त्वपूर्ण ध्यान हुनुपर्छ र त्यसमा सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यी सांस्कृतिक कार्यक्रमहरूमा कुनै पनि राजनीतिक गन्ध आउनु हुँदैन र साथसाथै कुसंस्कारका पक्षहरूको गन्ध आउनु हुँदैन। त्यसलाई न्यूनीकरण गर्नका लागि हामी सबैजना एकजुट हुनु आवश्यकता छ। यो विशुद्ध सांस्कृतिक पर्व सबैजना रमाउने खुसी हुने पर्व हो र यो रमाउने खुसी हुने वातावरण बनाउनका लागि काठमाडौँ महानगरपालिका हरदम सम्पूर्ण सरकारवाला निकायहरूसँग नजिकबाट नै हामी काम पनि गरिरहेका छौँ। यसको साथै हामीले यस येँयालाई राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्ने कुरालाई पनि जोड दिइरहेका छौँ। हामीले हाम्रा काठमाडौँ मात्र नभएर देशैभरिका जनप्रतिनिधिहरूलाई पनि बोलाएर निरन्तर रूपमा यस जात्रा देखाउने, अवलोकन गराउने कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, हामीले गत 2 वर्षमा भने नेसनल मात्र होइन र त्योभन्दा अगाडिको कार्यकालदेखि सुरु भएको इन्टरनेसनल गेस्टहरूलाई पनि यो कार्यक्रममा बोलाएर आतिथ्यता दिएर काठमाडौँको पहिचान बोकेको येँयालाई हामीले जति सक्दो नेसनलाइज मात्र होइन इन्टरनेसनलाइज गर्नुपर्छ। हामीमा मात्र सीमित होइन, भन्दा धेरैले यो जात्रा आफ्नो जात्राको रूपमा मनाउने वातावरण बनाउनका लागि निरन्तर प्रयासरत पनि छौँ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको महानगरपालिकाले के कस्ता अभ्यासहरू प्रयास गरिरहेका छौँ भन्ने कुरालाई हामीले यहाँहरूलाई जानकारी दिनु नै रहेको छ। अघि प्रवक्ताज्यूले प्रेस विज्ञप्ति उहाँले पढेर यहाँहरू सबैलाई सुनाइ पनि सक्नुभएको छ। त्यसमा विस्तृत रूपमा हामीले मेन इभेन्ट बाहेक अरू साइड इभेन्ट्सहरू के के गर्दैछौँ भन्ने कुराहरू आइसकेका छन्। युवाहरूलाई संलग्नता गरेर हामीले यसी थन्यु दिन नै हामीले 100 जनाभन्दा बढी कलाकारहरूले एकै साथमा उहाँहरूले नृत्य गर्ने सँगसँगै बाजा बजाउने सांस्कृतिक कार्यक्रम पनि रहेको छ, जुन भने महानगरपालिकाको योजना भिजनसँग जोडिएको छ, त्यो रहेको छ रिभाइभ दबु। ठाउँ ठाउँमा हाम्रा डबलीहरू छन्, ती डबलीहरू भनेको थुप्रै कलाकार जन्माउने थलो हो र त्यस्ता कलाकार जन्माउने थलोलाई हामीले फेरि रिभाइभ गर्नुपर्छ भनेर रिभाइभ दबुको कार्यक्रम निरन्तर रूपमा गर्दैछौँ। र रिभाइभ दबुलाई पनि हामीले येयासँग जोडेर यसपटक भने येया र सँगसँगै रिभाइभ दबु त्यो दुइटै थिमलाई अघि सारेर कार्यक्रम गर्दैछौँ। र यहाँहरू सबैजनालाई जानकारी पनि गराउन चाहन्छौँ, हामीले यस वर्ष भने युनेस्को क्रिएटिभ सिटिजको अवार्ड पनि पाएका छौँ। हामीले हाम्रो सहरलाई सृजनात्मक सहर क्रिएटिभ सिटिजको रूपमा स्थापित गरिरहँदाखेरि विविध पक्षमा काम गरिरहेका छौँ र येयालाई पनि हामीले क्रिएटिभ सिटीसँग जोडेर विभिन्न कार्यक्रमहरू गर्ने मध्ये रिभाइभ दबु एउटा हो। त्यति मात्र होइन, असोज 3 गते हुने विशेष कार्यक्रमको बारे पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। र कल्चर र टेक्नोलोजी चाहिँ सँगसँगै जानुपर्छ है अहिलेको युगमा भनेर हामीले गल्ली म्यापसँग योभन्दा अघिल्लो वर्ष हामीले समन्वय गरेका थियौँ। I still remember राजीसँग हामी बसेर कुरा गर्दाखेरि के गर्न सकिन्छ, गल्ली म्याप आफ्नै स्थानीय यहीँकै लोकल म्यापलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने छलफल गर्दाखेरि जात्रामा धेरैको गुनासो के हुन्छ भने, गुनासो भन्दा पनि त्यो पनि एउटा कल्चर नै भइसकेको छ। रथ तानिरहँदाखेरि चाहिँ द्यगन थिएन, द्यगन थिएन, रथ कता पुग्यो भनेर सोध्ने चाहिँ ट्रेन्ड नै छ। अनि कसलाई सोध्ने भन्दाखेरि थाहा पाउने चाहिँ बत्ती कहाँ गयो त्यहीँ पुग्यो भगवान् भनेर बुझिन्छ धेरैजनाले। र त्यो मात्र होइन, कतिजना चाहिँ त्यहाँ वरपर जो हुनुहुन्छ फोन गर्ने, अनि द्यगन थिएन, गुइले प्यावे, द्य स्वे त गुइले वे भनेर सोध्नुहुन्छ। भगवान् हेर्नका लागि घर घरबाट बाहिर चाहिँ कहिले आउने हो भनेर त्यसरी सोध्नुहुन्छ। अब चाहिँ कसैलाई पनि सोध्न नपर्ने, आफ्नै मोबाइलमा गल्ली एप्सबाट रथ कता पुग्यो, लाखे कता छ, सोवाबकु कता छ, पुलुकिसी कता छ भनेर सजिलै आफ्नै हातबाट म्यापबाट हेर्न सक्ने हामीले योभन्दा अघिल्लो साल यो कार्यक्रम गऱ्यौँ। र काठमाडौँ नै फर्स्ट सिटी हो जसले फेस्टिभललाई चाहिँ कल्चरलाई डिजिटाइजेसन अथवा डिजिटल वर्ल्डसँग जोड्नका लागि यहीँमा गल्ली म्यापलाई प्रयोग गरेको थियो। र यो अघिल्लो वर्ष यसको सफलता सानो बालबालिकादेखि लिएर हजुरआमा हजुरबुवाले पनि त्यो एप प्रयोग गरेर रथको बारेमा, जात्रा कहाँ कहाँ के के भइरहेको छ भनेर जानकारी पाउनुभयो, लाभ पाउनुभयो। र यो कार्यक्रम सफल भइसकेपछि भने विभिन्न नगरमा, भ्यालीभित्रका अरू नगरमा, अरू जात्रामा पनि सो कल्चर मिट्स टेक्नोलोजी भनेर चाहिँ यो काम अरू ठाउँमा पनि विस्तार भएको थियो। र यस वर्ष पनि अझ पहिलो वर्षको हाम्रो सिकाइलाई ध्यानमा राखेर, मध्यनजर राखेर यसपटक पनि हामीले we are trying to integrate culture and technology together र यो अभ्यास पनि महानगरपालिकाले निरन्तर रूपमा अघिल्लो सालदेखि गरिरहेको छ। यो बाहेक अरू विविध कार्यक्रमहरू गर्ने योजना रहेको छ। अन्ततोगत्वा हाम्रो उद्देश्य भनेको हाम्रो संस्कृति, हाम्रो कलाकृतिलाई बचाइराख्ने र बचाइराख्ने मात्र होइन, यसलाई प्रवर्धन सम्वर्धन गर्ने पनि रहेको छ। महानगरपालिका, सम्पूर्ण महानगरपालिकाको टिम, हामी सम्पूर्ण जनप्रतिनिधिहरू यसमा प्रतिबद्धता जनाउन पनि चाहन्छौँ र यसपटकको येयालाई पनि भव्य, सभ्य, स्मरणीय बनाऊ र यहाँहरू सबैलाई येयाको शुभकामना छ। Thank you so much. येयामा सबैजना सरिक भइदिनु होला। धन्यवाद।
यो प्रेस विज्ञप्ति जारी गर्नको लागि यो कार्यक्रम आयोजनामा सभापतित्व ग्रहण गरिराख्नुभएका काठमाडौँ महानगरपालिका सम्पदा विभागका प्रमुख आशामान सङ्गतज्यू, आदरणीय काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गलज्यू, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यू र यो इन्द्र जात्रासँग सम्बन्धित हाम्रा भित्री सहरका वडा अध्यक्षज्यूहरू र यहाँ पाल्नुभएका महानगरपालिकाका प्रशासकीय प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, नगर प्रहरीका प्रमुखज्यू र सार्वजनिकका प्रमुखज्यू, गुठी संस्थानका प्रमुखज्यू र कार्यक्रमसँग जोडिएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र पत्रकार मित्रहरूमा मेरो भित्री हृदयदेखि न्यानो नमस्कार टक्न चाहन्छु। सबैलाई नमस्कार, जोजोलोपा। आज 2081 भाद्र 27 गते यस नेपालको ऐतिहासिक बसन्तपुर दरबारमा हामी तपाईहरूमाझ हुन गइरहेको यहाँ पुनीको बारेमा काठमाडौँ महानगरपालिकाले आफूले जानेसम्म तपाईहरूलाई जानकारी स्वरूप आजको केही जिसमा हामीले लेखेका छौँ। पक्कै पनि यो हुन जाने 30 गतेदेखि 5 गतेसम्मको पर्वसँग जोडिएका हुन्छन् र महानगरपालिकाले आफ्नो जिम्मेवारी के कसरी निर्वाह गर्न सकिन्छ र संवाद सन्देश कसरी दिन सकिन्छ भन्ने कुरामै लेखेका छन्। काठमाडौँ महानगरपालिकासँगै देशकै पहिचान जोडिएको हनुमान ढोका दरबार क्षेत्र र आसपासमा धुमधामसँग मनाइने यहाँ इन्द्रजात्राका औपचारिक कार्यक्रमहरू सुरु भइसकेका छन्। जात्रा अन्तर्गतका भदौ 20 गते वन प्रस्थान वृक्षकीर्तन गरेर 21 गते यसी भोटाइटी ल्याइयो। हिजो अर्थात् भदौ 26 गते यसी नगर प्रवेश गराएर हनुमान ढोका कालभैरव ल्याइएको छ। भदौ 30 गते बिहान 8 बजेर 26 मिनेटको शुभ साइटमा यसी उठाइनेछ। यसपछि जात्राका औपचारिक कार्यक्रम विधिवत रूपमा सुरु हुनेछ। जात्राको उल्लासलाई थप गर्न महानगरपालिकाले यस वर्ष केही कार्यक्रम थप गरेका छ। यसरी थपिएका कार्यक्रममध्ये भदौ 30 गते यसी उठाइसकेपछि शिव पार्वती डबलीमा मौलिक गायन वादन तथा नृत्य सहितको सांस्कृतिक कार्यक्रमहरू हुनेछ। डबली पुनर्स्थापना, रिभाइज डबु प्रबन्धनका लागि आयोजना हुने यो कार्यक्रममा स्थानीय करिब 100 जना कलाकारले सांस्कृतिक प्रस्तुति गर्नुहुनेछ। कार्यक्रममा गुर्जुको पल्टन र नेपाल प्रहरीको पनि प्रस्तुति रहनेछ। रथयात्रा सम्बन्धी जानकारी दिनका लागि गएको वर्ष महानगरपालिकाले गल्ली म्याप्सको प्रयोग गरेको थियो। यस वर्ष पनि गएको वर्षको प्रयोगलाई सुधार गरेर यसको प्रयोग हुनेछ। यस अन्तर्गत श्री कुमारी माजु, श्री गणेश र श्री भैरवको रथमा र लाखे आजु, पुलुकिसी, सौवाभकु, देवनाचमा जीपीएस जडान हुनेछ। यसबाट रथ कुन ठाउँमा पुग्यो, लाखे, पुलुकिसी, सौवाभोगको नाच कुन ठाउँमा भइरहेको भन्ने सूचना प्रदान गर्नेछ। यसबाट रथ यात्रा तथा नाच अवलोकन गर्न श्रद्धालुलाई सहभागी हुन र स्थानीयहरूलाई पूजाको तयारी व्यवस्थापन गर्न सहज हुने अपेक्षा गरिएका छ। नियमित कार्यक्रमसँगै काठमाडौँ महानगरपालिकाले असोज 3 गते पूजासहित लाखे आजु, पुलुकिसी, हलचोक भैरव, सौवाभोकु र महाकाल नृत्य प्रदर्शन आयोजना गर्नेछ। यसको अवलोकनका लागि उपत्यकाका पालिकाहरूबाट जनप्रतिनिधिहरूलाई पनि निमन्त्रणा गरिएका छ। जात्राको गरिमालाई सभ्य र व्यवस्थित सञ्चालन गर्न इन्द्रजात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा महानगरपालिकाले सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रबन्धनको काम गरिरहेको छ। शान्ति सुरक्षा, सरसफाई, सम्पदाको मर्मत सम्भार, रङरोगन, रथयात्राको रुटमा पर्ने सडकका मर्मत महानगरपालिकाले सञ्चालन गरिरहेको मुख्य काम हुन सक्छ। यससँगै विगत वर्षमा जात्रा सञ्चालन गरेको र महानगरपालिकाले प्रदान गर्ने बाँकी रकम निकासा दिने निर्णय गरिसकेका छौँ।
यसै सँगै चालु आर्थिक वर्षको रकम पनि निकासा गरिएको छ। जात्रामा राष्ट्र प्रमुखबाट श्री गणेश, श्री भैरव, श्री कुमारीको दर्शन गर्ने परम्परा छ। यो चलन मल्ल राजा जयप्रकाश मल्लका पालादेखि चलेको विश्वास गरिन्छ। त्यसबेला राजा आफै पनि कुमारीको रथ यात्रामा जान्थे भन्ने भनाइ पनि पाइन्छ। लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि जात्रा चलिआएको छ। जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थरकी कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालसँग जोडेर हेर्ने गरेको छ। तत्कालीन राजामा तान्त्रिक शक्ति भएकोले उनले देवीसँगको नियमित भेट गर्ने गरेको, देवीसँगै खेल्ने गरेको भेटघाटका क्रममा राजाका मनमा भोग र वासना उब्जिएपछि देवीबाट श्राप प्राप्त गरेको कथा यससँग जोडिएको छ। यसपछि पाप र दोष कटाउन तथा शासन बचाउन सुरु गरिएको परम्पराका रूपमा जात्रालाई हेरिन्छ। यसै कारण पनि कुमारीको रथ यात्रा हुनु पूर्व गणेश, श्री गणेश, श्री भैरव, श्री कुमारी माजुको दर्शन गर्न राष्ट्र प्रमुख उपस्थित हुने गरेको भनाइ पनि छ। इन्द्र भगवानसँग सम्बन्धित जात्रा भएकोले इन्द्रका मूर्ति प्रदर्शन श्रद्धापूर्वक हुने पूजा यसको अर्को महत्त्वको पक्ष हो। यस अवधिमा काष्ठमण्डपसँगै गको अगाडि इन्द्र चोकमा, आकाश भैरवको मन्दिर अगाडि नरदेवी, नेतडबली, किलागह, कुनाटवा, कमलाची र ज्याठामा इन्द्रको मूर्ति प्रदर्शन गर्ने चलन छ। यसमध्ये काष्ठमण्डपसँगै करिब 30 फिट अग्ला चारवटा खम्बामाथि खटमा विराजमान गराइने इन्द्रको मूर्ति विशेष देखिन्छ। आमाको वसुन्धरा व्रतका लागि इन्द्रफुल चोर्ने आउँदा यसै ठाउँ नजिक समातिएका थिए। समातेर उनलाई बाँधिएको पनि थियो भन्ने कथासँग यो क्रियाकलाप सम्बन्धित छ। मानव सिर्जित सम्पदाको सुन्दरता र यी भौतिक सम्पदासँग जोडिएका अमूर्त सम्पदाको मिश्रण यहाँले काठमाडौँको सभ्यतालाई समुन्नत बनाइएको छ। जात्राको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा पर्वलाई आआफ्ना विधिबाट मनाउनुले दिएको सन्देश गहिरो छ। इन्द्रजात्रा पर्यटकीय सम्भावनाको आकर्षक क्षेत्र हो। यसको गरिमालाई देशभरि नै अपनत्व गराउन तथा यसको आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न काठमाडौँ महानगरपालिका देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई जीवित देवी देवता श्री कुमारी माजु, श्री गणेश, श्री भैरवको रथारोहण, रथयात्रा, विभिन्न परम्परागत वाद्यवादन, गायन तथा नाच, परम्परागत वेशभूषाको अवलोकनमा पाल्नुहुन निमन्त्रणा पनि गरिएको छ। मौलिक रूपमा उपस्थित हुन नसक्ने महानुभावका लागि महानगरपालिका आधिकारिक सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण गर्ने पनि गरेका छौँ। यसबाट जात्रामा जोडिन सक्नुहुनेछ भन्नेलाई सर्वसाधारणलाई जानकारी पनि गरिएको छ। जात्रा सञ्चालनका गुठी गहना, हनुमान ढोका सङ्ग्रहालय, विकास समिति, टोल समिति, क्लब, सङ्घ संस्था तथा स्थानीयवासीको सहयोग अतुलनीय छ। उहाँहरूको स्वतःस्फूर्त सहभागितालाई जात्रा जीवन्त हुने गरेको छ। उहाँहरूको यो सहभागिताको हामी प्रशंसा गर्न चाहन्छौँ। महानगरभित्रका जात्रा पर्वसँगै उपत्यकामा मनाइने जात्रा र पर्वहरूको निरन्तरताका लागि महानगरपालिका नेतृत्वदायी स्थानमा रहेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यस अवसरमा हामी सम्पूर्ण सञ्चारकर्मीहरूमा जात्राको धार्मिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वको अध्ययन गरेर वास्तविक सन्देश प्रवाह हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।